र टेलिभिजनको एउटा विशेष प्रस्तुतिमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। म मनोज यादव। आज तपाईलाई एउटा पुरानो घटनालाई स्मरण गराउन चाहन्छु। 2072 साल मङ्सिर 17 गतेका दिन एउटा सर्लाही जिल्लाको नवलपुरमा, लालबन्दी नगरपालिकाको नवलपुरमा मधेस आन्दोलनको क्रममा विशाल विरोध सभाको आयोजना गरिएको थियो। उक्त विरोध सभामा सयौं मान्छे घाइते भएका थिए भने कैयौंले आफ्नो ज्यान गुमाउनु परेको थियो। मधेसमा एउटा साह्रै दुःखद घटना भएको दिन थियो त्यो, त्यसलाई हामी कालो दिनको रूपमा पनि लिन सक्छौँ। सोही क्रममा कमलासी नगरपालिकाको वडा नम्बर 7 सिर्सिया बस्ने जयलाल राई यादव, उहाँ पनि सोही विरोध सभामा उपस्थित हुनुहुन्थ्यो। राज्यको तर्फबाट जुन एउटा दमनकारी काम भयो, त्यो बेला जुन लाठीचार्ज, आँसु ग्यास र गोली प्रहार भयो, त्यो क्रममा जुन जयलाल यादव पनि घाइते हुनुभएको थियो। त्यो घाइते हुएको अवस्थामा उहाँलाई उपचारको लागि अस्पताल लाँदा उहाँलाई कमसेकम 500 भन्दा बढी टाँका लागेको थियो। शरीरको विभिन्न भागमा 500 भन्दा बढी टाँका लगाउनु परेको थियो। त्यसको केही दिनपछि उहाँको मृत्यु भइसकेपछि अब उहाँको घरमा उहाँको अवस्था यति नै दयनीय छ कि उहाँको एउटा मात्रै छोरा जुन अहिले भर्खर 16 वर्षको मात्रै छ, अनि एउटा बुढी श्रीमती जुन अहिले अर्को घरमा काम गरेर आफ्नो जीविका चलाइरहेको छ। म यो किन भनिरहेको छु भने, यो कथा किन सुनाइरहेको छु भने कि यहाँ जुन बेला मधेस आन्दोलन भयो त्यो बेला सरकारले, राज्यले, केन्द्र सरकारले सबैलाई शहीद घोषणा, मृत्यु हुनेलाई शहीद घोषणा गर्ने, घाइतेलाई उपचार गराउने र क्षतिपूर्ति दिने घोषणा गरेका थिए। त्यो घोषणा अनुसार उहाँले पनि उपचारको लागि केही रकम प्राप्त गर्नुभयो। जुन केन्द्र सरकारले पठाएको रकम जिल्ला प्रशासनले सर्लाहीको मलङमा स्थित जिल्ला प्रशासन कार्यालयबाट केही रकम उहाँले प्राप्त गर्नुभयो, उहाँको श्रीमतीले पाउनुभयो। पर्याप्त भएन, त्यो पैसाले उहाँको इलाज सम्भव नभएपछि उहाँको मृत्यु भयो। मृत्यु भएपछि उहाँ शहीद हुनुभयो। अब त्यो शहीद भइसकेपछि अब सरकारले जुन घोषणा गर्नुभएको थियो क्षतिपूर्ति बापत जुन रकम दिने, त्यो रकमको लागि उहाँ प्रदेश सरकारको विभिन्न निकायलाई पनि गुहारिसक्नुभयो। उहाँको भनाइअनुसार उहाँले मुख्यमन्त्री कार्यालयमा, गृह मन्त्रालयमा अनि त्यसपछि शहीद प्रतिष्ठानमा पनि गइसक्नुभयो, तर त्यहाँबाट पनि केही भएन। उहाँबाट एउटै जवाब आयो, तपाईँको जिल्ला प्रशासन कार्यालयमा रेकर्ड छ, त्यो रेकर्ड लिएर आउनु। जबकि कमलासी नगरपालिकाले लिखित रूपमा उहाँको सिफारिस पनि गरिसकेको छ। त्यो बावजुद पनि उहाँलाई जिल्ला प्रशासनमा उहाँको के पीडा छ भने उहाँ जिल्ला प्रशासनमा गइसकेपछि त्यहाँ शहीद भएको कुनै रेकर्डै छैन अरे। जिल्ला प्रशासन कार्यालयको कर्मचारीहरूको भनाइअनुसार त्यहाँ कुनै रेकर्डै छैन। चारैतिर भौतारिसकेपछि उहाँले केही पनि कतैबाट सहयोग नपाएपछि उहाँ लोकतन्त्र टिभीको कार्यालयमा आइसक्नु भएको छ। उहाँले आफ्नो सारा पीडा छ यो हामी समक्ष राख्नुभएको छ। सो पीडा हामी तपाईँ समक्ष राख्न गइरहेको छौँ। अहाँके जे श्रीमान जो पति जे मधेस आन्दोलनको क्रममे जे घाइते भेल, घाइते होला बादमा मृत्यु हो गेल, शहीद हो गेल। सरकार जे कहले रहे कि क्षतिपूर्ति देबै, यहाँके क्षतिपूर्ति मिलल कि नमिलल?
नहि मिललै।
नमिलल।
नहि।
उपचार खर्च,
नहि मिललै।
उपचार कुछ रकम त ऊ पर्याप्त नभेलै, ओइसे मतलब उपचार सम्भव नभेलै और उपचार क्रममे मृत्यु भेलै होइन।
हाँ, तो ओ मिललै। नहि। हाँ।
त ओहिके बाद अहाँके लेल कहाँ कहाँ गेली जे मृत्यु भेलाके बादमे?
जनकपुर गेली, जनकपुर गेली, परदेशमे अथी फिर्ता कऽ देलकै, न कोइ बात कऽ देलकै। चलू।
जनकपुर गेली र कथी कहलक? मन्त्रालयमे गेल मुख्यमन्त्री त कथी कहलक?
हाँ। कथी मतलब अथी
रिकर्ड जिल्ला प्रशासन त मलङमा गेली जिल्ला प्रशासन सिडिओ अफिसमे त रेकर्ड देखलक,
हाँ। ना।
कथी कहलक?
कथी न हो
कह लागि नहोतै का लागि अहाँके से पहिले अहाँके जे क्षतिपूर्ति जे उपचार खर्च जे पैसा दियाल रहे जिल्ला प्रशासन मार्फत बुझले रही, तऽ बुझली तऽ ओहिमे तऽ रेकर्ड तऽ होइके चाही। की कहली?
रिकॉर्ड न देलकै।
कथी कहतै अहाँके भेज दै
भेज देलकै, कहलकै से नहि होइवला किछु।
न होला। ओहिके बाद अहाँ कहाँ गेली? वहाँसँ न भेल कहाँ कहाँ गेली?
जनकपुर गेली।
फेनो जनकपुर गेली, वहाँ कथी कहलक?
हाँ। वहाँ कहलकै से जाउ न।
सुनिसक्नुभयो कि उहाँ एउटा पीडित मान्छे जुन उहाँले श्रीमान पनि गुमाउनु पर्यो होइन, श्रीमान पनि गुमाउनु पर्यो, जुन यहाँ हाम्रो यो मधेसको लागि नै उहाँको सराहत प्राप्त गर्नुभयो। अब उहाँ मन्त्रालयमा जाँदाखेरि रेकर्डको लागि जिल्ला प्रशासन कार्यालयमा पठाउनु, त्यहाँबाट पठाइयो। जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि त्यहाँ रेकर्डै छैन भन्छ। भनेपछि उहाँ एउटा पीडितलाई यत्तिकै कुदाउनु राम्रो पनि होइन, यो उचित पनि होइन। जब उहाँले घाइतेको उपचारको लागि मन्त्रालयबाट पैसा पठाएको पैसा, केन्द्रबाट पैसा पठाएको पैसा जिल्ला प्रशासनबाट कार्यालयबाट बुझ्नुभयो त त्यो बेला त रेकर्ड त थियो होला नि, त्यो रेकर्ड खै के भयो? सरकारके के कहे चाहन्छ यो मिडियाके मार्फत से?
कहै चाहै छियै हमरा सहयोग चाही।
अहाँके कगो बेटा है?
एगो
एके गो बेटा है। कतना वर्ष के?
15-16 वर्ष।
15-16 वर्ष। घर के अवस्था के है?
घरको बच्चा खराब कुछो ना, मात्र 6 जन से है।
मात्र 6 दिन घरारी है, और कुछ नहीं है।
हाँ। ना।
तपाईँले सुनिसक्नुभयो उहाँले कति हन्डर खानु परेको छ, कति समस्या झेल्नु परेको छ। उहाँको एउटा छोरा मात्रै छ जुन जबकि 15-16 वर्षको मात्रै। उहाँ आफै पनि अरूको घरमा काम गरेर जीविका चलाइरहेको छ। यो सरकारले यसप्रति ध्यान दिन अति आवश्यक छ। एउटा शहीद परिवारले एउटा शहीदको श्रीमती, शहीदको शाखा सन्तान यति पछाडि भौतारिनु यो राम्रो पनि होइन। जुन मधेस आन्दोलन भएको थियो नवलपुरमा, त्यही आन्दोलनमा घाइते जुन राजेश भण्डारी, उहाँ राजेश भण्डारी विषयमा पनि केही कुराकानी गर्न गइरहेका छौँ।
जय मधेस। अब भन्नलाई चाहिँ नि हामी के भन्ने, अब वास्तविक चाहिँ नि यो मधेस प्रदेशमा जुन आन्दोलनकारी भयो घाइते, त्यो आन्दोलनकारी घाइते औषधि उपचार क्रममा केही हाम्रो मित्रहरू योद्धाहरूले चाहिँ नि केन्द्र सरकारबाट पठाएको पैसा जिल्ला प्रशासन कार्यालय मार्फत प्राप्त भयो र त्यो पैसाले चाहिँ औषधि उपचार गर्दा गर्दै नपुगेर कोही चाहिँ नि औषधि उपचार गराउन सक्ने अवस्था दयनीय भयो, औषधि उपचार गराउन सकेन। कोही चाहिँ नि औषधि खेतबाली हुने खानेले बेचेर भए पनि बेच्दा निजले चाहिँ नि औषधि उपचार गराउन सफल भयो। अब यसै क्रममा चाहिँ नि सुन्दरी देवी यादवको पतिलाई पनि औषधि उपचार गराउन नसक्ने अवस्था भएर आर्थिक अवस्था कमजोर भएको अवस्था भएकोले उहाँको चाहिँ उपचार क्रममा मृत्यु चाहिँ भयो। र त्यही क्रममा म पनि एउटा घाइते मान्छे, घाइते व्यक्ति हो। म आफ्नो चाहिँ औषधि उपचार गराउने क्रममा म पटक पटक म भन्छु, म चाहिँ यो नारायणी हस्पिटलमा पनि औषधि उपचार गराएँ, यो वीर हस्पिटलमा पनि म काठमाडौँमा औषधि उपचार गराएँ, भारतमा पनि गएर पनि केही हस्पिटलहरूमा गएर औषधि उपचार गराउन चाहिँ गएँ, त्यहाँ औषधि उपचार गराएँ र केही चाहिँ समस्या अझै नै छ, त्यसको औषधि उपचार खाइ नै राखेको छु। र चाहिँ मैले पनि यो प्रदेश सरकारसँग औषधि उपचारको चाहिँ क्षतिपूर्ति माग गर्दाखेरि कागज चाहिँ कयौँ पटक चाहिँ कागज बुझाए। अब कागज बुझाउने मात्रै भयो, तर हाम्रो चाहिँ पहुँच नभएकोले औषधि उपचार गर्ने पैसा हामी चाहिँ प्रदेश सरकारबाट अहिलेसम्म पनि पाउन चाहिँ सकेन। हामी चाहिँ भनाइ यही हो, हामी नभए पनि न्यून व्यक्ति चाहिँ जुन जल्ला जस्तो व्यक्ति शहीद भयो, त्यो व्यक्तिको पनि पटक पटक जनकपुर जानु, जिल्ला प्रशासनमा आउनु, जिल्ला प्रशासनबाट जनकपुर जानु, उहाँ चाहिँ दिक्क भएर चाहिँ उहाँ चाहिँ निश्चित रूपमा चाहिँ आफ्नो ठाउँमा बसिराख्नु भएछ। भोकै होस् जस्तो होस् दिनचर्या गरेर चाहिँ उहाँ आफ्नो जीवनयापन गरिराख्नु भएको छ। र म पनि यही भन्न चाहन्छु भन्दाखेरि म पनि घाइते व्यक्ति हो, मैले पनि सरकारबाट पाउनुपर्ने पैसा वास्तविक घाइते हो भने मैले पाउनुपर्ने हो, अब होइन भन्दाखेरि त्यो मैले पाउनुपर्ने औचित्य पनि होइन, मैले भन्नु पनि औचित्य लाग्दैन मलाई। सरकारसँग यही उ छ कि वास्तविक चाहिँ नि आन्दोलनकारी घाइते शहीद भएकोलाई उचित क्षतिपूर्ति पाओस् भनेर म अपेक्षा म सरकारसँग म गर्छु।
सरकारसँग हामी एउटै आग्रह गर्न चाहन्छु कि एउटा जुन वास्तविक घाइते शहीद परिवार जो छ उहाँले चारैतिर भौतारिनु नपरोस्, समस्यामा पर्नु नपरोस्। त्यसैले तुरन्त सरकारले म के आग्रह गर्छु भने उहाँहरूको समस्या सुनिदिनु पर्यो, आर्थिक रूपी मलम लगाइदिनु पर्यो, उहाँहरूको जुन समस्या छ तुरन्त सरकारले समाधान गरिदिनु पर्यो। म यो हाम्रो यो लोकतन्त्र टेलिभिजन मार्फत सरकारसँग यही आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्ते।